안녕하세요, नमस्कार सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। आज मैले यो 판소리 सम्बन्धीको भिडियो लिएर आएको छु। परीक्षामा पनि बारम्बार योबाट चाहिँ सोधिरहेको र आगामी परीक्षाहरूमा पनि आउन सक्ने एकदमै महत्त्वपूर्ण भएकोले यसको बारेमा भिडियो लिएर आएको छु। हामीले अहिले अन्तिम एउटा सानो छोटो यस सम्बन्धीको भिडियो पनि हेर्नेछौँ। ल, 판소리 भन्छ। अब यो फान भनेको चाहिँ फराकिलो स्टेज भन्ने अर्थ लाग्छ र सोरी भनेको चाहिँ गीत अथवा सङ्गीत भन्ने अर्थ हो। जस्तै फान भनेको नलबुन मुदे भन्छ, नलता फराकिलो हुनु, नलबुन मुदे फराकिलो स्टेज अथवा आँगन, र सोरी भनेको चाहिँ नोरे अथवा उमाक, सङ्गीत अथवा गीत भन्ने अर्थ लाग्दछ। अब यो चाहिँ कोरियाको कोरियन ट्रेडिसनल न्यारेटिभ सङ, कोरियाको एउटा परम्परागत व्याख्यात्मक के हो, सङ्गीत हो यो चाहिँ। जस्तै यहाँनिर के हुन्छ भने एउटा यहाँ देख्नुहुन्छ चित्रमा फुचे भनेको हाते पङ्खा, र यतापट्टि अर्को चित्र छ फुक भनेको यो ड्रम अथवा यो बजाउने यो ढोलक ड्रम। अनि यसमा यो जुन फानसोरीमा के हुन्छ भने एकजना व्यक्ति चाहिँ यो यसरी ड्रम बजाउने हुन्छ, यहाँनिर चित्रमा देख्नुहुन्छ, जसलाई भन्छ खोसु। ड्रम बजाउने व्यक्तिलाई खोसु अथवा फुगुल छिनुन साराम, ड्रम बजाउने व्यक्ति ड्रमर। र अर्को व्यक्ति चाहिँ हुन्छ यतापट्टि जुन हातमा दाहिने हातमा हाते पङ्खा लिएर त्यो विभिन्न कथाहरूलाई गीतको रूपमा प्रस्तुत गर्ने व्यक्ति, जसलाई भन्छ गीत गाउने व्यक्ति, उसलाई त्यसलाई चाहिँ सोरीकुन अथवा नोरेहानन साराम। ल, अब यो चित्र, अब यहाँ तल अरू थप कुराहरू हेरौँ। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ यो जुन हातमा पङ्खा लिएर, हाते पङ्खा लिएर यहाँ अगाडि भएको महिला चाहिँ गीत गाउने, जसलाई सोरीकुन भन्छ। र त्यसै गरी यता यो ड्रम बजाउने व्यक्तिलाई चाहिँ खोसु भन्छ। यो दुईटा शब्द चाहिँ अब एकदमै यसमा महत्त्वपूर्ण भूमिका खेल्छ। एकजना गीत गाउने जसलाई सोरीकुन भन्छ र अर्को ड्रम बजाउने व्यक्ति जसलाई खोसु भन्छ है। ल, अब फानसोरी भनेको चाहिँ के हो त भन्दा यो फानसोरी नुन, फानसोरी चाहिँ खोसु ए भनेको जुन यो ड्रम बजाउने व्यक्तिको फुगे ड्रममा माछुस भनेको मिलाएर, माछु मात्ता भनेको मिल्नु हिर्काउनु हो, अनि यसैमा मात्ताबाट माछुदा भन्ने भव बन्छ, यो चाहिँ मिलाउनु हो यो चाहिँ। अनि माछुदाबाट माछुस मिलाएर हान सारामी एकजना व्यक्तिले खिन इयागिरु लामो, इयागी भनेको कथा अथवा स्टोरी कुराकानी भनेको हो, लामो कथालाई नोरेरो गीतको मार्फतबाट चाहिँ हानुन गरिने छन्थोङजगिन परम्परागत खोङ्यन भनेको प्रदर्शन, एसुल भनेको कला, खोङ्यन एसुल प्रदर्शनी कला हो। यो फानसोरी भनेको चाहिँ ड्रम बजाउने व्यक्तिको जुन ड्रमको ताल अथवा सुरसँग मिलाएर त्यो सँगसँगै एकजना व्यक्तिले लामो कथाहरूलाई चाहिँ गीतको रूपमा चाहिँ प्रस्तुत गर्ने एउटा कोरियाको परम्परागत खोङ्यन एसुल इमिदा प्रदर्शनी कला हो है। अब तल हेरौँ, फानसोरी नुन फानसोरी चाहिँ इयागिरुल उमाक्वा ख्यारापाया भनेको यो फानसोरीले चाहिँ के गर्छ अरे भने कथाहरूलाई, जुन पनि कथा हुन्छ, अब कथा अन्तिममा पाँच खालका हुन्छन्, यसमा प्रस्तुत गर्ने त्यो पनि हेर्छौँ। त्यो कथाहरूलाई चाहिँ गीत सङ्गीतसँग जोडेर, ख्याराफाया भनेको कम्बाइन गर्नु अथवा जोड्नु, जोडेर छन्दाल हादा भनेको यो डेलिभर गर्नु अथवा व्यक्त गर्ने काम गर्छ अरे। छन्दाल हानुन व्यक्त गर्ने, थुक्थुक खादा भनेको विशेष हुनु, अनुपम विशेष हो यो थुक्थुक खादा। थुक्थुक खान विशेष खालको एसुल कला ह्याङथे भनेको रूप हो अरे। ल, फानसोरी नुन फानसोरी चाहिँ इयागिरुल कथाहरूलाई उमाक्वा ख्यारपाय सङ्गीतसँग जोडेर छन्दालानुन व्यक्त गरिने थोक्थोखान विशेष खालको एसुल कला ह्याङते इमिदा कलाको रूप हो। फानसोरी नुन फानसोरी चाहिँ फोथोङ साधारणतया हानम्यङी एकजना के हुन्छ सोरीकुन गीत गाउने व्यक्ति, यो यसलाई सोरीकुन भन्छ जसले गीत गाउँछ। र त्यसै गरी हानम्यङ ए एकजना चाहिँ खोसु अथवा फुक यन्जुजा, यो यन्जु हादा भनेको चाहिँ बाजाहरू बजाउनु, वाद्य वादन बजाउनुलाई यन्जु हादा भन्छ। फुगुल यन्जु हादा ड्रम बजाउनु, पियानोरुल यन्जु हादा पियानो बजाउनु, यसरी बाजाहरू बजाउनुमा लाग्छ यो यन्जु हादा भन्ने।
है। फुक यन्जुजा भनेको ड्रम वादक वा हाम्के खोइयामिदा सँगसँगै खोङ्यानादा भनेको प्रदर्शन गर्नु। ल, 판소리 भनेको चाहिँ के हो भने कोरियाको एउटा परम्परागत यो कला प्रदर्शनी हो, जसमा चाहिँ यो ड्रम बजाउने व्यक्तिको यो ड्रमको धुन सँगसँगै त्यो धुनसँग मिल्ने गरी यता त्यो कथाहरू जुन पनि लामो कथाहरू हुन्छ त्यसलाई गीतको रूपमा प्रस्तुत गरिने एउटा कोरियाको परम्परागत कलाको रूप हो, जसमा एकजना व्यक्तिले गीत गाउँछ जसलाई सोरीकुन अथवा हामीले अर्को शब्दमा खासु भन्छौँ। र त्यसै गरी अर्को व्यक्ति चाहिँ त्यो गीत गाउने व्यक्तिलाई साथ दिनको लागि अर्को व्यक्ति हुन्छ जसलाई खोसु, उसले चाहिँ ड्रम बजाउने काम गर्छ र यो दुईजनाले सँगसँगै कथाहरूलाई गीतको रूपमा प्रस्तुत गर्ने कला नै के हो? 판소리 हो। ल, अब यसमा समावेश हुने मुख्य मुख्य छुयो नेयोङ, छुयो भनेको मुख्य, नेयोङ विषयहरू। अब एउटा त के हुन्छ, गीत गाउने व्यक्ति हुन्छ र अर्को ड्रम बजाउने व्यक्ति हुन्छ। गीत गाउने व्यक्ति सोरीकुन अथवा ख्वाङदे, सोरी अथवा नोरेहानुन सारम यहाँ चित्रमा देख्नुहुन्छ, हातमा पङ्खा लिएर र उसले गीत गाउँदै कथालाई गीतको रूपमा व्यक्त गर्ने व्यक्ति। सोरीकुनुन सोरीकुन चाहिँ 판소리को छुङसिम भनेको मुख्य, इन्मुल भनेको पात्र अथवा क्यारेक्टर हो यो। छुङसिम इन्मुल्लो मुख्य पात्रको रूपमा ओरुनसोने दाहिने हातमा फुच्छेरुल थुल्गो हाते पङ्खालाई थुल्दा भनेको उचाल्नु, थुल्गो मक्ता नखो मक्ता भन्छ, उचालेर खानु राखेर खानु भने जस्तै थुल्गो उचालेर नोरेरुल हानुन्दे गीत गाउँछ। नोरेहानुन बुबुनग्वा गीत गाउने फुबुन भनेको भाग वा माल्लो हानुन बुबुनग्वा यसरी शब्द माल कुराकानीबाट व्यक्त गरिने भाग चाहिँ खोछा थोय इस्मिदा, खोछा थोइदा भनेको चाहिँ एक अर्कामा विभाजित हुनु, त्यसरी भाग लगाइएको हुन्छ अरे। यो जुन सोरीकुन अथवा गायकले त्यो गीत गाउने हुन्छ त्यसलाई चाहिँ दुईटा तरिकाबाट विभाजन गरिन्छ। एउटा गीतको रूपमा गीत पनि गाउँछ र सँगसँगै उसले मुखले विभिन्न कुराहरू पनि त्यहाँ संवादहरू बोल्ने कुराहरू पनि हुन्छ। अब जस्तै कथाहरूमा बिचमा गीतहरूको कुरा पनि आउँछ, गीत गाउने पनि नोरेहानुन बुबुन गीत गाउने भाग, र अर्को माल्लो हानुन बुबुन भनेको मुखले जुन कुराकानीबाट गरिने भाग पनि खेच्छा थोया इस्मिदा, खेच्छा थोइदा भनेको विभाजित हुनु, भाग लागेको थियो दुई भागमा भाग लगाएर चाहिँ नाथानान्दा देखा परेको हुन्छ। नोरेहानुन बुबुन जुन गीत गाउने कुरालाई चाहिँ के भन्छ सोरी अरे। र अर्को माल्लो हानुन बुबुन भनेको जुन अब त्यहाँ कथाहरू भन्दै गर्दा बिचमा विभिन्न संवादहरू मुखले बोलिने अरू कुराहरूलाई चाहिँ फेरि आनिरी भनेर भन्ने रहेछ। गीतलाई सोरी अनि उसले गरिने जुन विभिन्न संवाद कुराकानीलाई आनिरी, र अर्को उसले देखाउने विभिन्न हाउभाउ मोमचित भन्छ। मोमचित भनेको शरीरको हाउभाउ है। मोमचित फ्योन हाउभाउको अभिव्यक्ति यनगुक चक, यनगुक भनेको नाटक हो, यनगुक चक भनेको नाटकीय, थुङजागुल हानुन्दे, थुङजाक भनेको कार्य, नाटकीय कार्यलाई हानुन्दे गर्ने भएकोले इरुल यसलाई चाहिँ फाल्लिम इना, फाल्लिम अथवा नरुम्से रागो हान्दा, नरुम्से अथवा फाल्लिम भनेर भन्ने गरिन्छ। यो जुन पनि यो चित्रमा यहाँ देख्नुहुन्छ यो सोरीकुन अथवा गायक अर्को शब्दमा हामीले भन्न सक्छौँ। यसले चाहिँ गीत पनि गाउने हो र गीतको बिच बिचमा विभिन्न कुराकानीहरू संवादहरू पनि गर्छ र जुन गाएको गीत छ त्यसलाई सोरी भनिन्छ र उसले बोलेका त्यहाँ बिचमा भनेका कुराहरू व्यक्त गरेका अब संवादहरू उसको बोलीहरूलाई चाहिँ फेरि आनिरी, व्यक्त गरेका कुराहरूलाई आनिरी। र उसले देखाएको जस्तै अब त्यो कथामा कुनै कथाहरूमा अब के हुन्छ, रिस खुसी भएको दुखी भएको होइन, त्यो विभिन्न हाउभाउहरू प्रस्तुत गर्नुपर्ने हुन्छ कथा अनुसारले हो त्यही किसिमको। अनि मोमचित फ्योन भनेको शारीरिक हाउभाउलाई पनि नाटकीय कार्यको रूपमा गर्ने भएकोले त्यसलाई चाहिँ नरुम्से अथवा फाल्लिम भन्छ। जस्तै यो कथाहरू भन्दै गर्दाखेरि हामीले पनि नाटकमा अथवा त्यो नाटक घरमा के हुन्छ भने त्यो कुनै एउटा कथावस्तु छ भने त्यो कथावस्तुमा अब त्यो पात्रले के गर्छ त भन्दा त्यहाँनिर अब कुनै ठाउँमा रुएको अथवा कुनै ठाउँमा हाँसेको, कुनै ठाउँमा खुसी भएको होइन, कुनै ठाउँमा लाज हुने, लज्जित महसुस गर्ने यस्तो घटनाहरू हुन्छ। त्यति बेला उसले यो जुन गीत गाउने व्यक्ति छ उसले पनि त्यही अनुसारले हाउभाउ व्यक्त गर्छ। जस्तै अब खुसी भयो भने यो चाहिँ यो जुन फुच्चे देख्नुहुन्छ यसलाई सरर फिजाउने हुन्छ, खुसी हुँदाखेरि यो फिजाउयो भने खुसी भएको अर्थ जनाउँछ यहाँ। अनि त्यसै गरी यसलाई चाहिँ अब यो यो फोल्ड गरेर अथवा पट्याएर एउटै बनायो भने त्यो चाहिँ दुःख भएको बेलामा अथवा स्याड नराम्रो खालको महसुस भएको बेलामा त्यसो गर्छ र उसलाई चाहिँ लज्जित आफूलाई हिंसा महसुस भएको बेलामा फेरि यसले यही पङ्खाले आफ्नो अनुहार ढाक्ने, यसरी विभिन्न हावभावहरू गर्ने, अब रिसाएको खुसाएको सबै हावभावहरू पनि गर्छ र सँगसँगै गीत पनि गाउने, त्यो कथालाई गीतको रूपमा व्यक्त गर्ने र बिचमा विभिन्न संवादहरू व्यक्त गर्ने पर्फर्मरको काम गर्छ यो सोरीकुनले चाहिँ है। ल अब यसमा दोस्रो छ खोसु अथवा फुगुल छिनुन साराम ड्रम बजाउने व्यक्ति। सोरीकुने सोरिए भनेको जुन गायक जुन गीत गाउने, यताको यो हाते पङ्खा लिएको, यसको गीतमा फुगुल छस फुगुल छिदा भनेको ड्रम बजाउनु, फुगुल छस ड्रम बजाएर फान्जुक हामेन्छ। फान्जुक हादा भनेको यो सुर मिलाउनु अथवा यो सुर मिलाउनु अथवा लय मिलाउनु, सुर मिलाउनु अथवा लय मिलाउनु। फान्जुक हामेन्छ सुर मिलाउँदै सोरी छुङ्गान छुङ्गाने भनेको गीतको बिच बिचमा चाहिँ गीत गाइरहेको बेलामा बिच बिचमा अल्छिगु भनेको स्याबास, छोत्था भनेको राम्रो, खुरेची भनेको त्यसो हो नि है भनेको ताउए आदिको छुइम्से रुल नहानुन सारामिमिदा। छुइम्से भनेको प्रशंसाको कुरा, छिङछाङ हानुन माल भन्छ प्रशंसा गरिने कुरा, प्रशंसा है, प्रशंसा पनि गरिदिन्छ। यो ड्रम बजाउने व्यक्तिले चाहिँ खालि ड्रम बजाउने मात्र होइन कि त्यो उसले यो गीत गाउने सोरीकुनले गीत गाइरहेको बेलामा त्यो गीतलाई मिल्ने गरी ड्रम पनि बजाउने र सँगसँगै त्यो गाइरहेको बेलामा बिच बिचमा अल्छीगु, अब त्यो कथामा उसलाई हौसला दिनको लागि चाहिँ त्यो गीत गाउने व्यक्तिलाई हौसला प्रेरणा प्रदान गर्नको लागि अल्छीगु, स्याबास, छोत्था, राम्रो छ, खुरेची, त्यसो हो नि भनेर यसरी प्रशंसाको कुराहरू पनि उसले यो छुइम्से भन्छ, प्रशंसाको कुरा पनि उसले गरिदिने काम गर्छ यो ड्रम बजाउने व्यक्तिले है। र अब छुइम्से भनेको चाहिँ यहाँ तल छ, हेरौँ। छुइम्से भनेको सोरीकुनुल ख्याङ्न्या कागो भनेको यो गीत गाउने व्यक्तिलाई ख्याङ्न्या कादा भनेको प्रोत्साहन गर्नु, मोटिभेट गर्नु, यसलाई हौसला प्रदान गर्नको लागि, मोटिभेट गर्नको लागि छाङदानुल माछिगी उये भनेको छाङदान भनेको रिदम, जुन गीतको रिदम हुन्छ त्यसलाई ठ्याक्कै मिलाउनको लागि खोसुना, खोसु भनेको त्यहाँको ड्रम बजाउने व्यक्ति र खुग्याङ कुन्दुल भन्छ। खुग्याङ कुन्दुल भनेको चाहिँ यो खुग्याङ हाल्दा अवलोकन गर्नु, हेर्ने दर्शकहरूले चाहिँ छोत्था राम्रो छ, अनि उही ओहो, अल्छीगु स्याबास, छोच्छी राम्रो छ नि, अनि खुरेच्छी त्यस्तो हो नि होइन, थुङ्वा जस्ता खात्तुन उस्तै खालका छिङछानुल प्रशंसालाई छुङ्गान छुङ्गाने बिच बिचमा नछुनुन माल राखिदिने कुरालाई छुइम्से भनिन्छ। ल छुइम्से भनेको के भने त्यो जुन यो सोरीकुनले बिचमा गीत गाइरहेको बेलामा यो हेर्ने व्यक्तिहरू, त्यो दर्शकहरू जसलाई खुग्याङकुन भन्छ, यहाँ यिनीहरू दर्शकहरू खुग्याङकुन अथवा यो ड्रम बजाउने व्यक्तिले चाहिँ बिच बिचमा उसलाई हौसला दिनको लागि, मोटिभेट गर्नको लागि ओहो राम्रो छ, छारेसयो, यसरी छोच्ची, अल्छीगु, स्याबास भनेर यसरी जुन प्रशंसाको कुराहरू गर्छ त्यसलाई चाहिँ के भन्छ छुइम्से। र तेस्रो व्यक्ति छ एउटा भनेको गाउने, जसलाई सोरीकुन भन्यो, गाउने सोरीकुन। त्यसै गरी उसलाई साथ दिनको लागि ड्रम बजाउने व्यक्ति खोसु फुगुल छिनुन साराम। र त्यसै गरी अर्को हेर्ने व्यक्ति अथवा दर्शक खुग्याङकुन अथवा छङजुङई दर्शक। फानसोरीरुल ख्वाल्लाम हानुन सारामदुरुल उइमियामिदा, फानसोरी अवलोकन गर्ने व्यक्तिहरूलाई अर्थ जनाउँछ। यी दुरुन यो व्यक्ति, यिनीहरू यी व्यक्तिहरू चाहिँ यहाँ यो चित्रमा भएका यी दर्शकहरू चाहिँ थान्सुनान छङजुङी आनिरा सामान्य खालको दर्शक चुपो लागेर हेर्ने नर्मल दर्शक मात्रै नभएर सोरीकुनुल भनेको गीत गाउने गायकलाई ख्याङ्न्या खागी उये, ख्याङ्न्या खादा भनेको मोटिभेट गर्नु, मोटिभेट गर्नु, मोटिभेट गर्नको लागि नोरे छुङ्गान छुङ्गाने गीतको बिच बिचमा छुइमसेरुल नछुमिदा भनेको प्रशंसाको कुराहरू पनि त्यहाँ राखिदिने गर्छन्। उसले जस्तै गीत गाइरहेको छ सोरीकुनले भने अब ड्रम बजाउने व्यक्तिले पनि ड्रम बजाइरहेको हुन्छ बिचमा, यो ड्रम बजाउने व्यक्ति छ यो खोसु, यसले पनि के गर्छ बिच बिचमा प्रशंसा छुइम्से भनिदिन्छ, राम्रो गर्नुभयो, छारेसयो, अल्छीगु, स्याबास यस्तो भन्छ। र हेर्ने व्यक्तिहरूले पनि चुपो लागेर हेर्ने मात्रै नभएर उनीहरूले पनि बिच बिचमा प्रशंसाका कुराहरू गरिदिने गर्छन् छुइमसेरुल नछुमिदा। यस्तो गर्यो भने चाहिँ यो जुन गीत गाउने व्यक्ति हुन्छ सोरीकुन, उसलाई चाहिँ अझ राम्रोसँग गरोस्, हौसला प्रदान गर्ने उद्देश्यले त्यस्तो गरिएको। ल सोरी, यो फानसोरी भनेको कोरियाको एउटा परम्परागत जुन कलाको रूप हो जसमा चाहिँ विभिन्न कथाहरूलाई गीतबाट व्यक्त गरिन्छ।
र यसमा एउटा सोरिकुन हुन्छ, एउटा गायक हुन्छ, एउटा ड्रम बजाउने व्यक्ति हुन्छ र अर्को तेस्रो भनेको दर्शक हुन्छ। र अब यो जुन 판소리 छ यसमा पनि विभिन्न खालका कथाहरूको बारेमा यसरी गीतमा व्यक्त गर्ने गरिन्छ। जस्तै 판소리 이야기는 판소리को कथा चाहिँ 한국의 민속 कोरियाको 민속 भनेको लोक, अनि सिन्हा, त्यसै गरी यक्सा इतिहास 이야기에서 कुराकानीबाट छुरो फिरोथोइदा साधारणतया फिरोथोइदा भनेको सुरु गर्नु, फिरोथोइदा र सिजा खादा सुरु हो, यसरी सुरु हुन्छ अरे। जुन लोककथाहरू चाहिँ लोककथा अथवा कोरियाको इतिहास समाजका कथाहरू चाहिँ यसमा यो फान्सोरीबाट व्यक्त गरिन्छ। खासतकाजी 판소리 이야기가 있습니다। 5 प्रकारको फान्सोरीको कथाहरू छ। जस्तै 1 नम्बरमा छ छुनिहाङ्गा भन्छ। यो अन्तिममा सबैमा हेर्नु भने खा खा भेट्नुहुन्छ। खा भनेको खायो अथवा गीत भन्छ है, नोरे नोरे खायो भनेको गीत। अनि यो अन्तिमको खा खा भन्ने जोडेको चाहिँ खायो अथवा खाएको खा गीत भनेको। छुनिहाङ्गा भन्छ, छुनिहाङ्गा गीत अथवा यो फान्सोरीको एउटा पहिलो चाहिँ के छ भने छलमुन यनिन ए भनेको छलमुन भनेको जवान, यनिन भनेको प्रेमी प्रेमिका, युवा युवती है, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्न खोजेको। सारङ्गवा सिरियनल खुरिन इयागी भनेको जुन जवान युवा युवतीहरूको साराङ भनेको माया र सिरियन भनेको परीक्षण, उनीहरूको प्रेममा आएको उत्तर चढाव, खुरिन खुरिदा भनेको कोर्नु हो, त्यसको बारेमा कोरिएको कथा। जस्तै फान्सोरीले व्यक्त गर्ने पहिलो कथा एक खालको कथा भनेको चाहिँ जुन लभ सम्बन्धीको, लभ स्टोरी सम्बन्धीको होइन, युवा युवतीको लभ सम्बन्धीको रहेछ, जसलाई छुन्याङ्गा भन्छ। अब यो सबै याद गर्ने भन्दा पनि यसको विभिन्न कथावस्तु यस्तो हुँदो रहेछ भनेर यो जान्नको लागि चाहिँ यो हामीले हेरौँ। यो सबै अब नामहरू सबै याद गरेर साध्य त हुँदैन, हामीले यति बुझ्नु पर्यो। सामान्यतया आउँदाखेरि यो चाहिँ यो यति कोरियाको परम्परागत एउटा कला हो जसमा एउटाले गाउँछ, एउटाले ड्रम बजाउँछ र त्यो कथालाई चाहिँ गीतको रूपमा व्यक्त गर्ने, यति बुझ्नु पर्यो। यो चाहिँ मेन हो है। अब यसमा भन्ने कथाहरूको बारेमा चाहिँ यो तल हामी हेर्दैछौँ। अब दोस्रोमा छ सिमछङ्गा। यो सुरुको छुन्याङ्गा भनेको माया सम्बन्धी, लभ सम्बन्धीको कथा भयो। दोस्रो भनेको लभ स्टोरी सम्बन्धी भयो। दोस्रो सिमछङ्गा भनेको चाहिँ एउटा यो कथा छ, यो नुन भनेको आँखा है, अनि मल्दा भनेको त टाढा हुनु, अनि नुन मल्दा आँखा टाढा हुनु भनेको मतलब अब यसैबाट नुन मल्दाबाट नुन मन भनेको आँखा टाढा हुनु भनेको मतलब आँखा नदेख्ने व्यक्ति अथवा आँखा नदेख्नु। नुनमन आबाजी भनेको आँखा नदेख्ने अन्धो बाउको लागि चाहिँ अथवा बुबाको लागि विहे हुइसेङहानन, हुइसेङहादा भनेको त्याग गर्नु, योगदान गर्नु। एउटा कथा छ जुन अन्धो बाउको लागि एउटा छोरीले चाहिँ विभिन्न त्याग योगदानहरू गरेको तारी छोरीको इयागी कथा छ हो। त्यो चाहिँ त्यो कथाको बारेमा यो फान्सोरी व्यक्त गर्दाखेरि त्यसलाई चाहिँ सिमछङ्गा भन्छ। लभ सम्बन्धीको छुन्याङ्गा अनि अन्धो बाउको लागि छोरीले गाएको जुन छ व्यक्त गरेको कथा सम्बन्धी हो भने त्यो सिमछङ्गा। र अर्को दाजुभाइ बिचको लोभी दाई र दयालु भाइ, एउटा चाहिँ एकदमै लोभी दाजु र एकदमै उसको दयालु भाइ सम्बन्धीको कथा चाहिँ जसलाई चाहिँ हुङबुगा भन्छ। योक्सिम मानन ह्याङ भनेको योक्सिम भनेको लोभ, लोभी लोभ धेरै भएको दाई र छाखान दोङसेङ भनेको एकदमै छाखान राम्रो अथवा दयालु भाइ बिचको कथाको बारेमा व्यक्त गरेको जुन फान्सोरी छ त्यसलाई हुङबुगा भन्छ। त्यसै गरी अर्को छ सुगुङ्गा भन्छ। सुगुङ्गा भनेको चाहिँ यो खबुगी भनेको खरायो, सरी खबुगी भनेको यो कछुवालाई खबुगी भन्छ है, र थोक्की भनेको चाहिँ के त खरायो। खबुगी वा थोक्कीगा भनेको कछुवा र खरायोको थुङजाङ हादा भनेको देखा पर्नु हो। यो कछुवा र खरायो देखा पर्ने अथवा तिनीहरू कछुवा र खरायोको जुन कथाको सुजुङ भनेको पानीको सतह, वाटर लेभल, सुजुङ पानीको सतह। वाङ्गुक इयागी, वाङ भनेको त अब राजा हो हैन, अनि खुक भनेको राज्य, इयागी भनेको कथा भनेको जुन एउटा कथा छ यो कोही पुरानो कथा, यो जुन कछुवा र खरायो भएको कथाको जुन पानीको सतहभन्दा मुनि रहेको एउटा राज्यको कथा आउँछ हो, त्यसको बारेमा जमिन यसो पानीको सतहभन्दा मुनि रहेको राज्यको बारेमा कथा त्यसलाई त्यो फान्सोरीलाई सुगुङ्गा भन्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण यो एकदमै प्रसिद्ध किताब छ सामगुक्ची भन्छ। साम भनेको तीन, खुक भनेको देश हो, अनि सामगुक्ची भनेको चाहिँ तीनवटा राज्यहरूको romance of the three kingdom भन्छ हो। यो बुकमा आधारित भएर व्यक्त गरिएको फान्सोरीलाई चाहिँ फेरि छकप्यक्का भन्छ। छुङ्गुगे यो चाहिँ चाइनाको किताब हो। छुङ्गुगे चाइनाको यक्सा इतिहासको यक्सा इन ऐतिहासिक सामगुक्ची romance of the three kingdom भन्ने बुकलाई फाथाङुरो भनेको ब्याकग्राउन्ड अथवा पृष्ठभूमिमा हान इयागी गरिएको कथालाई चाहिँ के भन्छ? छकप्यक्वा। जुन यो kingdoms of the three romance of the three kingdom भन्ने बुक छ, यसको कथाहरूलाई चाहिँ फान्सोरीमा व्यक्त गरिन्छ, त्यसलाई छकप्यक्का भन्छ। यहाँ चाहिँ चुनिया भएछ, चिनिया है नेपालीमा चाहिँ। र त्यो romance of the three kingdom बुकको कथाहरूबाट फान्सोरी भन्छ भने त्यसलाई छकप्यक्का। अर्को जुन पानी मुनि रहेको राज्यको बारेमा कथा भन्छ भने सुगुङ्गा। त्यसै गरी यो लोभी दाजु र एकदम दयालु भाइ बिचको कथाको फान्सोरीलाई हुङबुगा भन्छ। र आँखा नदेख्ने बाउको लागि छोरीले त्याग गरेको जुन कथा छ त्यसलाई फेरि सिमसङ्गा। र आजभोलिका जुन युवा युवती सम्बन्धीको लभ स्टोरीको कथा छ जसलाई छुङह्याङ्गा भन्छ। अब हामीले के बुझ्नु पर्यो, यो कथाहरू विभिन्न छन्, यो सबै अब याद गर्ने, यस्तो यादै गर्नुपर्छ भन्दा पनि के बुझ्नु पर्यो भने यसमा धेरै खालका कथाहरू हुँदो रहेछन्। यसरी कुनै लभ सम्बन्धीका होइन, कुनै अब विभिन्न इतिहास सम्बन्धीकाहरू पनि रहेछ, बाउ छोरीको त्याग सम्बन्धी कथाहरू पनि छ, यो कुराहरू छ। तर मेन हामीले बुझ्नु पर्यो फान्सोरी भनेको यो औईमा पनि सोधेको रहेछ एकचोटि। के बुझ्नु पर्यो, फान्सोरी भनेको कोरियाको एउटा परम्परागत कला हो जसमा चाहिँ खोसुए फुगे माछा छ, यही माथिको सम्झिनु भए हुन्छ है। यो जुन ड्रम बजाउने व्यक्तिको ड्रमको तालसँग मिलाएर फानसारामी एकजना व्यक्तिले लामो कथाहरूलाई, अब कथा त अघि हेर्नुभयो यहाँ तल 5 किसिमको विभिन्न यो बाउ छोरीको कथा हुँदो रहेछ, दाजुभाइको लोभ सम्बन्धीको, अनि विभिन्न पानी मुनि रहेको एउटा राज्य सम्बन्धीको, लभ सम्बन्धीको विभिन्न खालको कथाहरू हुन्छन्। त्यो कथालाई चाहिँ गीतको रूपमा व्यक्त गर्ने कला, जसमा एकजना व्यक्तिले ड्रम बजाएर साथ दिन्छ र उसले चाहिँ त्यो कथालाई चाहिँ गीतको रूपमा व्यक्त गर्छ। र उसले यो गीत गाउने व्यक्तिले खालि गीत मात्रै गाउने होइन कि उसले त्यो गीत सँगसँगै बिचमा विभिन्न संवादहरू पनि गर्ने, अब विभिन्न कुराहरू पनि गर्ने र गीतहरू पनि त्यहाँ हुन्छ। र सँगसँगै उसले त्यो पात्र अनुसारको हावभाव, जस्तै रुएको, खुसी भएको, दुखी भएको, लज्जित भएको, त्यो हावभावहरू पनि व्यक्त गर्ने काम गर्छ है। ल अब यो भिडियो हेरौँ, यो फान्सोरी सम्बन्धीको भिडियो हेरौँ। यो चाहिँ यसरी खेल्ने गरिन्छ चाहिँ यहाँ हातमा पङ्खा लिएर हेर्नुहुन्छ।
5천만 국민의 성원을